स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईलाई रोमानियाको देखाउँदैछु है। र दुईटा चाहिँ वेयर हाउसको छ, एउटै कम्पनीको दुईटा लोकेसनमा छ, अनि एउटा स्टोर किपरको छ। र म दुईटा वेटरको देखाउँछु ल, वेटर जबको। सो आज म चाहिँ तिनटा जब देखाउँदैछु। र त्यो देखाउनुभन्दा अगाडि साथीहरू म ल्यापटपमा लग्छु, हेर्नु है त। यो एउटा इमेज, यो आइडी छ है, यो आइडीले चाहिँ मेरो भिडियोहरू हालेको रहेछ होइन। यो चाहिँ टिकटकमा है त, है टिकटकमा हो। यो साथीले पनि मलाई पुलिस हो क्या, साथी पनि पुलिस हो होइन, एक फुली हो होइन। उहाँले चाहिँ मलाई भन्दै हुन्थ्यो है, यो मैले पनि पहिले पनि भेटिसकेको थिएँ मैले, सायद यो मान्छेले मेरो भिडियो हाल्न छोड्यो कि जस्तो लागेको थियो, तर यो मान्छेले अझै पनि मेरो भिडियो हाल्दो रहेछ। यसको तल सबै मेरो भिडियो छ है। र अनि प्रायः सबैजनाले चाहिँ यो भिडियो हालेर स्लोभाकियाको मैले यो के अरे यो फोटो हालेर मैले हालेको हो भनेर सोध्दै हुनुहुन्थ्यो होइन। हेर्नु है, यो आइडीबाट कुनै पनि काम गर्नुभयो भने, किनभने फेक हुन्छ, जे पनि काम फेक हुन्छ, फेक आइडी बनाएको हुन्छ होइन। सो तपाईँ स्योर हुनु होला है त, किनभने हेर्नु त यहाँ युट्युब छ, यहाँ यो युट्युब च्यानल लिङ्क गरेको छ नि, यो युट्युब च्यानल मेरो होइन, मेरो त जहिले पनि हेर्नु कनेक्ट नेपाल हुन्छ। म पहिले पनि कनेक्ट नेपाल थिएँ, अहिले पनि कनेक्ट नेपाल छु, र जहाँ गए पनि मेरो कनेक्ट नेपालै हुन्छ। हेर्नु है त, यो चाहिँ मेरो आइडी हो, मैले पनि भर्खर भर्खर बनाउन सिकिरहेको छु है, बनाइरहेको छु है। अनि यसमा चाहिँ म सेयर बजार प्लस भ्याकेन्सीको हाल्छु, तर म आजकल अलिक बिजी भएर मैले हाल्न सकेको छुइनँ। तर के हुन्छ भने तपाईँले यहाँ युट्युब च्यानलमा क्लिक गर्नुभयो भने कनेक्ट नेपाल आयो भने मेरो अहिलेको युट्युब च्यानलमा आइपुग्छ, बुझ्नुभयो। सो तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने यहाँ पनि गर्नु होला होइन, किनभने म इन्फर्मेटिभ भिडियोहरू हालिरहेको हुन्छु है। सो एप्लाई यो के अरे सेयर के भन्छ यसलाई, सब्सक्राइब के भन्ने यसलाई, फलोइङ गर्नु होला, फलोवर गर्नु होला, फलोवर के भन्छ होइन, लाइक गर्नु होला है त। अब आज चाहिँ म तपाईँलाई देखाउँछु सबै चाहिँ जब भनेको चाहिँ रोमानियाको देखाउँछु है त। यो चाहिँ अमेरिकन कम्पनीमा जुन पनि पाए त्यही कम्पनीमा तपाईँ पाउनुहुन्न। जस्तै sales and ware house support भनेको छ नि, हेर्नु त यो क्लुज रोमानिया है। यो अर्को कहाँ छ हेर्नु त, यो हेर्नु साथी, सरी यो तपाईँले हेर्नु त, मैले एउटा कुरा देखिनँ, अहिले भर्खर भेटेँ है। तपाईँलाई त्यो झुक्काउनको लागि चाहिँ म भिडियो बनाउँदिनँ। यहाँ पार्ट टाइम भनेको छ हेर्नु त। सो पार्ट टाइममा हामीले चाहिँ एप्लाई नगर्ने, तर यही कम्पनीको जब हेर्नु है त, यो स्लुजमा छ, तर यहाँ के हेर्नु त, यो चाहिँ ग्यालाटीमा छ हेर्नु त, यहाँ फुल टाइम छ हो। सो त्यसले हामी फुल टाइममा चाहिँ हाल्ने, किनभने म झुक्काउन चाहदिनँ, कसैलाई पनि झुक्काउन चाहिनँ। त्यही पनि म यो लिङ्क चाहिँ छोडिदिइरहन्छु, तपाईँलाई एप्लाई गर्न मन छ भने एप्लाई गर्नु होला, तर एप्लाई गर्ने तरिका सेम छ है। तर यसबाट म त्यहाँ देखाउँदैछु है त, यो कुन कम्पनी हो मलाई देखाउँदैछु म तपाईँलाई, तल तान्नु है त। तपाईँ 18 वर्ष हुनुपर्छ भनेको छ है। यहाँ लेखेको छ, फेरि यहाँ लेखेको छ नि, यहाँ लेखेको छ। जस्तै हेर्नु, यहाँ हेर्नु है त, हेर्नु त, यो अमेरिकन कम्पनी हो, यहाँ इङ्ग्लिस बोलिन्छ, इङ्ग्लिसमा काम गर्नुपर्छ भनेको छ है त। सो के गर्नु भने यहाँ आएपछि तपाईँले, म दुइटै लिङ्क छोड्न त दुइटै तपाईँलाई लिङ्क छोडिरहेको हुन्छु है त। तपाईँले चाहिँ अब एप्लाई गर्दा तपाईँको मन, तर पार्ट टाइममा चाहिँ एप्लाई नगरेको राम्रो, फुल टाइममा गर्नु होला। हेर्नु, first name, email ID, phone number हाल्नु। तपाईँले चाहिँ वर्क हिस्ट्री भन्नाले तपाईँले कहाँ कहाँ काम गर्नुभएको छ यहाँ लेख्नुपर्छ यसरी होइन, कम्पनीको नाम, कुन कुन पोस्टमा, अनि रेस्पोन्सिबिलिटिज तपाईँले कस्तो खाले काम गर्नुभएको त्यो लेख्नु भनेको है त। स्टार्टिङ डेट, इन्डिङ डेट है। अब तपाईँ अनि अरू एज अझ योभन्दा बेसी छ भने अझै पोजिसनलाई यहाँ एड गर्दै जानु। एजुकेसन तपाईँले यहाँ लेख्नुपर्छ है त। अनि एक्सपिरियन्स समरी भनेको चाहिँ प्रोफेसनल समरी भन्छ क्या। जस्तै युरोपास तपाईँले बनाउनु भएको छ भने हेर्नु त प्रोफेसनल समरी हुन्छ नि, सबभन्दा माथि के हुन्छ एबाउट मीमा प्रोफेसनल समरी हुन्छ नि, त्यही समरीलाई चाहिँ तपाईँले यहाँ कपी गरेर पेस्ट गर्नुपर्छ। अनि यो त कभर लेटर भइहाल्यो, यहाँ तपाईँले यहाँ क्लिक गर्नु अनि सबमिट एप्लिकेसन भन्ने क्लिक गर्नु है त। तपाईँ चाहे यो गर्नु चाहे यहाँ गर्नु एउटै हो, तर खालि के फरक छ, यो चाहिँ के छ भने यो चाहिँ पार्ट टाइम, यो चाहिँ पार्ट टाइम हो, पार्ट टाइममा चाहिँ त्यति साह्रो हुँदैन, त्यसै फुल टाइममा गर्नु होला है त, फुल टाइम हो। त्यस्तै यो हेर्नु, यो पनि वेटरको छ है त, यो चाहिँ क्यापिटलमा सिटी हो, रोमानिया क्यापिटल सिटीमा छ है। तपाईँले चाहिँ फुल टाइम हेर्नु, फुल टाइम तपाईँले काम गर्न पाउनुहुन्छ। अनि इन्डिफिनाइट भनेको छ, त्यही भनेको है त। First name, last name, phone number, URL तपाईँको छ, लिङ्कडिन एकाउन्ट छ, त्यो छ भने यहाँ हाल्नु। किनभने यो यसले किन सोधिरहेको छ भने मैले यो लिङ्कडिनबाटै भेटेको हो, सबै खोजेको थिएँ यसले है त। आफ्नो कभर लेटर लेख्नु, करिकुलम भिटा, अनि यहाँ प्रोफाइल पिक्चर, किन प्रोफाइल पिक्चर हाल्नुपर्छ भने नि यो चाहिँ सर्भर हो, यो चाहिँ तपाईँले चाहिँ कस्टमरसँग डाइरेक्ट कन्ट्याक्ट गर्नुपर्छ, त्यसले इम्प्रेसिभ अलिक राम्रो प्रोफाइल पिक्चर भएको मान्छे, अलिक इम्प्रेसिभ होइन, ह्यान्डसम स्मार्ट मान्छेको चान्स धेरै हुन्छ होइन। अनि यहाँ दुई ठाउँमा क्लिक गर्नु, सबमिट गर्नु है त। यो ठाउँ याद गर्नु, हेर्नु ठाउँ के छ, फ्लोरेन्स भन्ने ठाउँ छ, फ्लोरेस्का भन्ने ठाउँ छ। अब यो ठाउँ हेर्नु है त, यो पनि मारमारोस के छ, मारमोरोस भन्ने ठाउँ छ, तर यो पनि एउटै हो, क्यापिटल सिटीमै छ है त।
अनि तपाईँको सेम तरिका सेम छ, यही हो, हेर्नु त सेम छ, यहाँ आएर कपी गर्नु है त। त्यस्तै अब म तपाईँलाई अर्को देखाउँछु, स्टोर किपरको जब देखाउँछु यहाँ आएर है त। यो चाहिँ स्पेयर पार्ट स्टोर किपर हो, बुझ्नुभयो। स्पेयर पार्ट भनेको तपाईँलाई थाहा छ होला सबैजना, मैले भनिरहनु पर्दैन। स्पेयर पार्टको दोकानमा वेयर हाउस गोदाम छ, त्यहाँ तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो रिज्युमे र सिभीलाई अपलोड गर्नुपर्ने हुन्छ र साथसाथै एकाउन्ट पनि बनाउनु पर्ने हुन्छ। इमेल आइडी, तपाईँले आफ्नो इमेल आइडी फेरि हाल्नुपर्छ अनि आफ्नो एउटा पासपोर्ट बनाउने, first name, last name, seal, phone number हाल्ने, सिटी हाल्ने होइन। अनि have you ever been employed by our company भनेको छ, तपाईँले नो लेख्नु है। How long is your notice period भनेको छ, 3 मन्थ भनेर लेख्नु है। प्रायः 3 मन्थै राख्नुपर्छ तपाईँहरूले, यहाँ स्पेस हुन्छ है। अनि do you have relevant work permit visa to work in you're applying for भनेको छ, नो लेख्नु, किनभने हामीलाई वर्क पर्मिट चाहिन्छ होइन। अनि रेसिडेन्स भनेको छ, कन्ट्री अफ रेसिडेन्स नेपाल लेख्नु। अनि के गर्नु, सबमिट गर्नु है त। सहिलो छ। सो एउटा चाहिँ मैले तपाईँले हेर, यो चाहिँ पार्ट टाइम हो बुझ्नुभयो। अब तपाईँको मन तर जेनरली मैले दिएको छु भने नि पार्ट टाइममा चाहिँ स्योर पाइँदैन जब, त्यसैले चाहिँ म यो हटाइदिउँ कि जस्तो मलाई लागेको छ, तर म हटाउँदिनँ, यो राखिदिन्छु, हेर्नु होला तपाईँहरू है त। सो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क जहिले हुन्छ तपाईँलाई एप्लाई गर्न है त, एप्लाई गर्नु होला एकचोटि। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।